दर्शक महानुभावहरू, जनताको सिधा प्रश्न कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामीले विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ, तर आजको विषयवस्तु अलि फरक छ। सिधा कुरा टिम अहिले अस्ट्रेलियामा हुनुहुन्छ र सिधा कुरा टिमसँग हामीले प्रत्यक्ष कुरा गर्ने प्रयास गरिरहेका छौँ। र अस्ट्रेलियामा अत्याधिक नेपाली युवाहरूको जमात रहेको छ र त्यहाँ पुगिसकेपछि के कस्तो किसिमको प्रतिक्रिया आयो त र सिधा कुरा टिम प्रतिको एउटा धारणा अस्ट्रेलियामा कस्तो छ? इजिलिङ्क रेमिटान्सका प्रमुख सीईओ डीपी आर्याल लगायत टिम अहिले हामीसँग प्रत्यक्ष लाइभमा जोडिँदैछ र हामी उहाँसँग अहिले विशेष बिहानी संवादमा जोडिने प्रयास गरिरहेका छौँ। हाम्रो टिमले त्यो एरेन्जमेन्ट गरिसकेको छ। पक्कै पनि यो विषयमा अलि व्यापक रूपले कुराकानी गर्नुपर्ने अवस्था आएको छ। राजकोट हस्पिटलको बारेमा पनि त्यहाँबाट राम्रो सङ्कलन भएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। के हो यो विषयमा हामी सिधा बुझ्ने प्रयास गरिरहेका छौँ। इजिलिङ्कका सीईओ डीपी आर्यालजी अहिले हामीसँग प्रत्यक्ष लाइभमा सिधा अस्ट्रेलियाबाट जोडिँदै हुनुहुन्छ। अस्ट्रेलियामा अत्यधिक विद्यार्थीहरू छन्, उहाँहरूका समस्याहरू पनि धेरै छन्। तपाईँलाई थाहा छ, विदेशमा गइसकेपछि धेरै समस्याहरू हामीले झेल्न परिरहेको छ र डीपी आर्यालजीले मलाई अगाडि भन्नुभएको छ, हाम्रो अस्ट्रेलिया बसाई जनताको राम्रो रेस्पोन्स हामीले प्राप्त गर्यौँ। इजिलिङ्कले अस्ट्रेलियाबाट आफ्नो विस्तार पनि सुरु गरेको छ। सेवा सुविधा सेवा र डीपी आर्यालजी
हजुर नमस्ते, हजुर नमस्ते, नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते हजुर।
अस्ट्रेलियामा हुनुहुन्छ। अस्ट्रेलिया कुन सहरमा अहिले?
हजुर नेटवर्क त्यति राम्रो आएनै कसो हो एचपिजी?
हजुर, एकदमै एकदम राम्रो सुनिरहेका छौँ हामीले। अस्ट्रेलियाको कुन सिटीबाट अहिले तपाईँ बोल्दै हुनुहुन्छ उभिएर?
म सिडनीमा छु अहिले एचपिजी। म सिडनीमा हामी चाहिँ यो अरू 2 दिन जति सिडनी बस्ने कार्यक्रम छ।
हजुर
हजुर अनि
हजुर हजुर, अलिकति हामीले तपाईँलाई अलि राम्रो देखिरहेका छैन, लोकेसन चेन्ज गरिदिनुहोस्। पक्कै पनि धेरैले तपाईँलाई हेर्न खोजिरहेका छन्, बसेरै गर्दा पनि प्रब्लम आउँदैन छ।
ए हुन्छ, मैले यो अलिकति सायद यो लाइटको प्रब्लम होला जस्तो लाग्छ।
ओके, हजुर हजुर, यस लाइटिङको ओके
हजुर के छ अहिले, ठिक छ हजुर? अलि लाइटिङको प्रब्लम छ स्टिल?
हजुर सर, र छैन, एकदम ठिक, हामीले ठिक राम्रोसँग सुनिरहेछौँ। र अहिले सिधा कुरा टिमसँगै हुनुहुन्छ कि रवि दाई फ्यामिली सहित पनि जानुभएको छ?
हो।
निकिता भाउजूलाई पनि हामीले देखेका र उहाँहरू कहाँ बस, कुन ठाउँ थियो? तपाईँ बेग्ला बेग्लै हो कि या टिम अहिले सँगसँगै कुदिराख्नु भएको छ कि जानकारी पाउँ।
हजुर हामी सँगै छौँ। हामी 24 तारिक 23 तारिकमा हामी सिडनीमा ल्यान्ड भएका थियौँ। त्यसपछि हामी 24 तारिकमा हाम्रो सिडनीमा कार्यक्रम थियो।
हजुर
त्यसै गरी 25 तारिक हामीले क्यानबेरामा हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि हजुरको हामी अब 31 तारिकमा हाम्रो कार्यक्रम मेलबर्नमा छ।
हजुर
हजुर त्यसै गरी हामी 2 तारिकमा चाहिँ पर्थमा कार्यक्रम गरेर काठमाडौँ फर्किने कार्यक्रम छ अहिले एचपिजी।
हजुर। र प्रत्येक सहरहरूमा चाहिँ अब त्यहाँका प्रत्येक सहरहरूमा मेन मेन सिटीहरूमा चाहिँ युवाहरूको पनि धेरै उपस्थिति रहेको हामीले देख्यौँ पछिल्लो फुटेजहरूमा पनि। र समस्याहरू के कस्ता देखिए डिपी सर त्यहाँ?
अब त्यो चाहिँ अलिकति अब सिधा कुराको टिमसँगको विषयवस्तु नै रह्यो। मैले त्यति धेरै भन्दाखेरि त्यति धेरै उचित नै होला जस्तो लाग्दैन। तर अब यहाँहरूले भिडियोमा देखाए जस्तै,
तर जनरली तपाईँ पनि सँगसँगै हुनुहुन्थ्यो नि त डिपी सर?
हजुर हो, यहाँहरूले भिडियोमा देख्नु भएको जस्तै अब थुप्रै यहाँ चाहिँ विद्यार्थीहरूकोदेखि यहाँ जो डिपेन्डेन्ट भिसामा आउनुभएका साथीहरूको पनि थुप्रै प्रब्लमहरू भएको पाइएको छ।
हजुर
त्यसै गरी अब केही सूचनाको कमीले अथवा नेपाली नेपालीसँग सहयोग लिने हकमा नेपाली साथीभाइले नै अलिकति सहयोग गर्न अथवा सूचनाहरू दिनलाई अलिकति कम गरेको हो कि भन्ने त्यो किसिमका प्रश्नहरू पनि आइरहेको छ।
हजुर
र अर्को चाहिँ अलिकति यो विषयवस्तु हामीसँग पनि जोडिन जान्छ, यो रेमिट्यान्स को प्रयोग भनेर रेमिट्यान्स गरिएको भन्दै अब यसमा चाहिँ रेमिट्यान्स भन्दा पनि अलिकति गैर कानुनी च्यानलबाट पैसाको कारोबार भइरहेको भन्ने यो विषयवस्तु पनि अलिकति उठिरहेको छ।
हजुर, यो तपाईँको सेवा सुविधा इजी रेमिटान्सले पहिलोचोटि त्यहाँबाट सेवा विस्तार गर्दैछ अस्ट्रेलियाबाट।
हजुर हो, हो हजुर हो।
र अलिकति त्यहाँ अलि मान्छेमा चाहिँ के मान्छेमा चाहिँ भ्रम गएको हुनसक्छ होला कि रबि लामिछाने लगायतको टिमलाई ल्याएर डिपिआरएलले आफ्नो चाहिँ प्रमोसन गर्न खोज्यो भन्ने त्यस्तो आरोप खेप्नु पर्यो सरले त्यहाँ?
नै अब एउटा कुरा के हो भने हजुरको रबि लामिछाने चाहिँ इजिलिङ्क रेमिट्यान्सको ब्रान्ड एम्बासडर नै हुनुहुन्छ।
हजुर।
त्यस कारणले मैले रबि लामिछानेजीलाई लिएर जानु आफैमा त्यो चाहिँ व्यवसाय प्रवर्धनको कारण नै म साथमा भइरहेको हुन्छु र मैले जुन देशमा मेरो व्यवसाय छ त्यो देशमा रबि लामिछानेजीले इजिलिङ्कको बारेमा बोल्नु त्यो समय सापेक्ष नै हो र त्यो गर्नै पर्ने हुन्छ।
ए
त्यो एउटा उहाँको जिम्मेवारी पनि हो र म यो देशबाट कारोबार सुरु गर्दैछु भने यसमा रविजीले बोल्नुमा कुनै गलत हो जस्तो मलाई लाग्दैन। र हामीले अस्ट्रेलियाबाट
राजकोट।
पनि केही स्पष्ट पारिसकेका छौँ भने हामी अस्ट्रेलियाबाट कानुनी च्यानलबाट एउटा चाहिँ वैधानिक च्यानलबाट नेपालमा पैसा लानेछौँ र राजकोट हस्पिटल बनेर कम्युनिटीलाई हस्तान्तरण नगरेसम्म हामीले अस्ट्रेलियाबाट पठाएको रकमको पनि केही हक हाम्रो फाइदाको केही प्रतिशत हामी राजकोट हस्पिटललाई डोनेसन गर्नेछौँ भनेर हामीले यो पनि एनाउन्स गरिसकेका छौँ।
हजुर हजुर।
त्यस कारणले कोही साथीभाइबाट त्यो किसिमको प्रश्न चाहिँ हामीलाई आएको पनि छैन र त्यो आउला जस्तो पनि मलाई लाग्दैन। एसपीजी।
डिपी सर, राजकोट अभियानको लागि त्यहाँबाट राम्रो सङ्कलन भयो भनेर मैले जानकारी पनि पाएको थिएँ। के कति सङ्कलन भयो टोटल अहिले? पक्कै पनि अझै पनि केही दिन त तपाईँ बस्नुहुन्छ होला त्यहाँ होइन?
हजुर हजुर
त्यो सङ्कलन त जारी नै छ भनौँ, तैपनि अहिलेसम्म ग्रान्ड टोटल अमाउन्ट कतिसम्म सङ्कलन भयो राजकोट?
हजुर। हामीलाई रकम यति नै सङ्कलन भइसक्यो भन्ने सूचना अझै हामीले पाइसकेका छैनौँ। हामीले सम्बन्धित अभियानकर्ता साथीहरूलाई जिम्मा पनि लगाएका छौँ र अरू केही समय लाग्छ, जति रकमहरू जम्मा हुन्छ त्यो स्पष्ट रूपमा चाहिँ त्यसलाई वैधानिक च्यानलबाट हामी नेपाल पठाउनेछौँ र त्यो चाहिँ हामी यहाँहरूलाई सूचना अवश्य पनि रबि लामिछाने फाउन्डेसनको तर्फबाट अथवा इजिलिङ्क रेमिट्यान्सले त्यो रकमलाई नेपाल लाने भएको कारणले इजिलिङ्क रेमिट्यान्सको तर्फबाट हामी स्पष्ट रूपमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
हजुर।
एसपीजी।
हजुर, र सिधा कुरा टिम अब कति दिन त्यहाँ बस्नुहुनेछ? जस्तो तपाईँ पनि हुनुहुन्छ सँगै, तपाईँहरूको टिम कहिले नेपाल फर्किने?
हजुर,
अब कुन कुन कतिवटा धेरै सिटीहरू जानुपर्ने कुरा होला?
हामी अब दुईवटा हाम्रो चाहिँ कार्यक्रम छ हलमा। एउटा मेलबर्नमा 31 तारिकमा मेलबर्नमा कार्यक्रम राखिएको छ शुक्रबारको साँझ र 2 तारिक आइतबारको साँझ 2 तारिक पर्थमा कार्यक्रम राखिएको छ अस्ट्रेलियाको।
हजुर हजुर
भोलि तपाईँको बुधबारको दिन हामीले सिडनीको कुनै हामीलाई अहिलेसम्म लोकेसन भेन्यू त हामीलाई थाहा भइसकेको छैन। भोलि चाहिँ सिडनीमा एउटा च्यारिटी डिनरको कार्यक्रम पनि आयोजना गरिएको छ भनिएको छ।
हजुर।
हामी त्यो पनि सायद रविजीको आज एउटा लाइभ पनि हुन्छ जस्तो लागेको छ केही बेरमा। रविजीले लाइभबाट पनि मेलबर्नको भेन्यू लोकेसन अनि उता पर्थको लोकेसन र भोलिको च्यारिटी डिनरको विषयमा पनि रविजीले बोल्नुहुन्छ जस्तो मलाई लागिराखेको छ।
आज रवि दाइले चाहिँ लाइभबाट इन्फर्मेसन दिनुहुन्छ।
हजुर हजुर,
कति बजी ठ्याक्कै बताइदिनुहोस्।
ठ्याक्कै समय मलाई पनि अहिले उहाँले बताइसक्नु भएको छैन, तर आज केही घन्टामा मलाई लाग्छ अहिले यहाँ 10:30 जति भएको छ, मलाई लाग्छ 2-3 घन्टाको बिचमा चाहिँ उहाँबाट एउटा छोटो लाइभ जान्छ कि भन्ने मैले आशा गरेको छु।
र तपाईँको चाहिँ कुरा गर्दाखेरि डिपी सर, तपाईँ जापानमा पनि राम्रो भइरहेको छ, जापानबाट पनि ठुलो अमाउन्ट होइन तपाईँ इजी लिङ्कबाटै भयो, कोरियाबाट, अलिक कुन कुन कन्ट्रीबाट तपाईँको यही रेमिटेन्सबाटै पठाउने गरिरहेका छन् र तपाईँले यसमा कस्तो किसिमको सुविधा दिनुभएको छ राजकोटलाई, अलिक डिटेलमा बताइदिनुहोस्।
हो,
धेरै अभियन्ताहरू हेरिराख्नु भएको छ अहिले डिपी सर तपाईँ।
एउटा चाहिँ त यहाँलाई थाहै छ, म राजकोट कम्युनिटी हस्पिटल हस्तान्तरण नगरेसम्म मैले एउटा यो व्यवस्थापन समितिमै बसेर मैले सकेको आर्थिक, नैतिक र मेरो भौतिक उपस्थिति भएर मैले सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर पनि गरिसकेको छु र म त्यसमा दुईचोटि त्यहाँ पुगी पनि सकेको छु र मैले चाहिँ अब यो टिमसँग यसलाई चाहिँ आवश्यकता अनुसार हामीले छलफल पनि गरिरहेका छौँ र हामी एउटा कुरा त संसारभरिबाट अब हामीसँग हाम्रो नेटवर्क जहाँ छ त्यहाँबाट हामीबाट पठाउने मात्रै नभएर अब जहाँ हाम्रो नेटवर्क छैन त्यहाँबाट लिगल माध्यमबाट कसरी पठाउन सकिन्छ भन्ने यो किसिमको सूचना पनि हामीले सबै अभियन्ताहरूलाई सूचना दिइरहेका छौँ।
हजुर।
त्यसमा मैले नजिक बसेर सबैसँग सम्पर्कमा बसेर हामीले सक्ने सहयोग हामीले बेल्जियम लगायत विभिन्न देशबाट आएको कसरी पठाउने, अब यो सहयोग गरिदिनु पर्यो, ब्यानर बनाइदिनु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, त्यसको लागि आइडिया दिनु पर्यो, उहाँहरूले जे भनिराख्नु भएको छ म प्रत्यक्ष रूपमा त्यो पनि सहयोग गरिराखेको छु र हामीले ल्याउने माध्यम पनि उहाँहरूलाई हामीले गाइड गरिराखेका छौँ भने अब हाम्रो तर्फबाट हामी आर्थिक रूपमा जुनसुकै देशबाट आए तापनि हामी हाम्रो आफ्नो आम्दानीबाट, हाम्रो आफ्नो कमाइबाट पनि हामीले सकेको सहयोग गर्ने प्रतिबद्धता मैले सुरुदेखि गरिराखेको छु। र मैले रविजीसँग रबि लामिछाने फाउन्डेसनलाई अब यो राजकोटको मात्रै नभएर आउने दिनमा पनि रबि लामिछाने फाउन्डेसन को तर्फबाट देशमा गरिने सामाजिक कार्यमा मैले सकेको सहयोग गर्ने चाहिँ मैले प्रतिबद्धता जाहेर पनि गरिराखेको छु र मैले सकेको गरिरहनेछु। एचपीजी।
हजुर, र अस्ट्रेलियामा धेरै छन् नेपालीहरू, उहाँहरूका लागि अहिले इजी लिङ्क रेमिटान्सले कस्तो प्रारम्भिक सुरुवात गरेको छ सेवा दिनमा?
हामीले अहिले हजुर, अहिले हामी सबैभन्दा पहिले त अस्ट्रेलिया सरकारसँग लिनुपर्ने तपाईँको चाहिँ कानुनी जुन एउटा हामीले अथोरिटीहरू छ त्यो सबै हामीले प्राप्त गरिसकेका छौँ।
कस्तो किसिमको सेवा अहिले सुरु?
त्यसै गरी नेपाल सरकारबाट लिनुपर्ने पनि हामीले लिइसकेका छौँ भने अब हामीले कारोबार विधिवत रूपमा कारोबार हामीले सुरु गरिसकेका छैनौँ।
हजुर।
हामी छिट्टै नै विधिवत रूपमा कारोबार सुरु गर्ने, सकेसम्म रविजी हामी यहाँ हुँदैमा हामीले यसलाई चाहिँ विधिवत एउटा उद्घाटन गर्न पनि प्रयास गरिराखेका छौँ। केही टेक्निकल समस्याहरू छ, यो टेक्निकल समस्या पुरा भइसके पछाडि हामी सुरु गर्नेछौँ। सुरु गरेर यसलाई एनाउन्स गर्नेछौँ र अस्ट्रेलियामा मेरो सूचनामा आएअनुसार करिब 1.5 लाखको हाराहारीमा नेपालीहरू पुगिसक्नु भएको छ अस्ट्रेलियामा भन्ने कुरा छ। म उहाँहरूलाई इजिलिङ्क रेमिटान्सले नेपाल अधिराज्यभरि सेवा दिने एउटा जुन हाम्रो नेटवर्क छ, यो नेटवर्कलाई प्रयोग गरेर उहाँहरूले नगद तथा ब्याङ्कमा जुन रकम पठाउनु पर्ने छ आजसम्म जसरी पठाइराख्नु भएको छ, अब यसमा सुविधा थियो थिएन, अब त्यो आफ्नो ठाउँमा छ, नभएको कारणले नपठाउनु भयो होला अथवा भएर पनि उहाँहरूलाई रेमिट्यान्सबाट पठाउँदाको फाइदा र रेमिट्यान्सबाट नपठाउँदाका फाइदा पैसाको मात्रै नभएर यसका अन्य पनि फाइदा र बेफाइदाहरू मैले बुझाउने मेरो एउटा चाहना छ। र जब बुझिसक्नुहुन्छ साथीभाइले एउटा चाहिँ वैधानिक च्यानलबाट पठाएर रेमिट्यान्सले धानेको छ, मैले चाहिँ नेपालमा म विदेशमा बसेर दुःख गरेर अस्ट्रेलियामा बसेर दुःख गरेर रेमिट्यान्स पठाएको छु भन्दै गर्दा त्यो रेमिट्यान्स वैधानिक च्यानलबाट गएको छ कि छैन र देशले त्यो साँच्चै नै उहाँले पठाएको रेमिट्यान्सबाट देशले केही प्राप्त गरेको छ कि छैन भन्ने विषयमा बुझाउने मेरो प्रयास हुनेछ। त्यो भइसके पछाडि मलाई लाग्छ अस्ट्रेलियामा रहनुहुने धेरै नेपालीहरूले हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रो जुन एउटा वैधानिक च्यानलबाट पैसा जाने बित्तिकै देशलाई चाहिँ ठुलो चाहिँ एउटा विदेशी मुद्राको जुन एउटा आयात हुन्छ, आम्दानी हुन्छ, त्यो एउटा राष्ट्रले पनि पाउनेछ भन्ने चाहिँ मेरो अपेक्षा छ र म त्यो प्रयास गर्नेछु।
हजुर, डिपी सर, जस्तो अब ह्युज अमाउन्ट तपाईँकै थ्रुबाट नेपाल जान्छ, त्यो सबै कृषि व्यवसायमा चाहिँ पशुपालनमा सदुपयोग गर्नुपर्छ भनेर विभिन्न विज्ञापन पनि देख्छु तपाईँ रिलेटेड नै, तर यहाँबाट केही पछिल्लो समयमा प्रभावित भएको उदाहरणहरू छन् नेपालमा?
हजुर हजुर, हामीले थुप्रै रेमिट्यान्सबाट आएको रकमहरू, ठुल्ठुलो रकमहरू थुप्रै साथीभाइले चाहिँ विभिन्न क्षेत्रमा एग्रिकल्चरमा लगानी गरेको हामीले देखिराखेका छौँ र केही टुरिज्ममा लगानी गरेको देखिराखेका छौँ।
हजुर।
र अर्को हामीले के पनि प्रोत्साहित गरिराखेका छौँ भने नेपालको ब्याङ्कहरूमा धेरै चाहिँ रकमको क्राइसिस भएको अवस्थाहरू पनि भइराखेका हुन्छ। धेरै नेपाली साथीभाइहरू हाम्रो कस्टमरहरूले विदेशको ब्याङ्कमा आफ्नो पैसा राखिराख्नु भएको हुन्छ। एउटा अब ब्याजै प्राप्त गर्ने हकमा पनि विदेशको ब्याङ्कमा राखेर ब्याजहरू प्राप्त नगरिराखेको अवस्थामा नेपालको ब्याङ्कमा खाताहरू खोल्ने व्यवस्था पनि हामीले सिफारिस गरिराखेका छौँ, सहयोग गरिराखेका छौँ। खाता खोलेर उहाँहरूले आफ्नो खातामा पैसा राख्दाखेरि पनि एउटा त ब्याङ्कमा एउटा लिक्विडिटीको सपोर्ट हुन्छ भने अर्को चाहिँ उहाँहरूले केही ब्याज प्राप्त गर्नुहुन्छ र जसले गर्दा उहाँहरूलाई एउटा कमाएको पैसाले फेरि अझै पनि पैसा कमाउने एउटा नेपालमा राखेर त्यसले पनि आम्दानी गरिराखेको छ भन्ने एउटा त्यो पनि हामीले सल्लाह दिइराखेका छौँ। अब यो उत्पादनशील क्षेत्रमा लगानी गरौँ भन्ने हाम्रो एउटा स्लोगन पनि छँदैछ।
तर अब यो के हुन्छ भने हजुरको हामीले उहाँहरूलाई सिफारिस गर्ने हो, सल्लाह दिने हो, भन्ने हो, बुझाउने हो, उहाँहरूलाई सम्झाइदिने हो, देशको अवस्थाहरूको बारेमा हामीले जानेका कुराहरू बताउने हो। अब डिसिजन गर्ने उहाँहरूकै हातमा भएर सबै डाटा त हामीसँग हुने कुरा पनि भएन। कसले मैले लगानी गरेछु भनेर केही साथीभाइले, केही कस्टमरले हामीलाई भन्नुभएको कुराहरू हामीले सेयर गर्न सक्छौँ। तर मलाई विश्वास छ धेरै नेपाली साथीभाइ जो विदेशमा बस्नु भएको छ, त्यसले केही सिक्नु भएको छ, उहाँहरूले नेपालमा धेरै लगानी गरिसक्नु भएको छ र यो क्रम चाहिँ बढ्दो छ। एचबिजी
हजुर, अहिले तपाईँको नेतृत्वमा जति पनि आर्थिक कारोबार भइरहेछन्, पक्कै पनि यसले देशको आर्थिक व्यवस्थालाई चाहिँ अलिक माथि उठाउनमा केही न केही एउटा राहत चाहिँ दिइरहेको छ भनेर मैले भन्यो भने फरक पर्दैन होला।
म विश्वस्त छु त्यसमा र त्यसमा दुई मत होला जस्तो मलाई लाग्दैन। म जस्तै धेरै नेपाली साथीभाइहरूले जसले चाहिँ यो किसिमका व्यापार व्यवसाय गरिराख्नु भएको छ, उहाँहरूको प्रयास मेरोभन्दा धेरै ठुलो प्रयासहरू छ नेपाली साथीभाइहरूको र म पनि त्यसमा पछि पछि मैले सकेको प्रयास गर्ने क्रममा अगाडि चाहिँ बढिराखेको छु। एसबिजी
सर, तपाईँ धेरै ठुलो लगानीमा चाहिँ कारोबार पनि गरिराख्नु भएको छ। नेपालमा चाहिँ त्यस्तो रोजगारीको वातावरण मिलाउन सकिँदैन युवाहरूलाई?
अब यो राष्ट्रिय समस्याको विषय हो एचबिजी।
कम्पनीहरू
तपाईँको धेरै मान्छेहरू नेपालमै रोजगारी भएदेखि विदेश नजानु होला भन्ने हाम्रो पनि सोच हो। तर अब हामी जस्तै सयौँ चाहिँ व्यवसायीहरू निस्किँदै जानुपर्छ र व्यवसायीहरूले अब 10 जना 20 जना 30 जना गरेर रोजगार सिर्जना गर्दै जाने हो। तुलनात्मक रूपमा गएका वर्षभन्दा यो वर्ष र यो वर्षभन्दा आउने वर्ष नेपालमा रोजगारीको अवस्था बढ्दै जानेछ भन्ने मेरो आत्मविश्वास पनि छ र त्यो देखिँदै पनि आएको छ केही हदसम्ममा। त्यसो कारणले तपाईँको अहिलेको प्रश्नको उत्तर केही वर्ष पछाडि हामी कुर्दैछौँ, तर यसको मतलब हामी केही नगरिकन कुरेर बस्यौँ भने त त्यो सम्भावना कहाँबाट हुन्छ र? तर हामीले काम गर्दै गयौँ र यो किसिमका पोजिटिभ हामीले इन्फर्मेसनहरू बजारमा दिँदै गयौँ भने धेरै साथीभाइले नेपालमा लगानी गर्नुहुन्छ र नेपालमा लगानी गर्दै जानु भनेको रोजगार सिर्जना गर्दै जानु हो। त्यो अवस्था पोजिटिभ छ, सकारात्मक छ जस्तो मलाई लाग्छ एसबिजी।
र अस्ट्रेलियाको बसाइ अहिले सुन्दर छ, राम्रो छ, अहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर ठिक छ। हाम्रो अब यो मेरो पनि अस्ट्रेलिया भिजिट नै पहिलो पनि हो। म चाहिँ अब मेरो आफ्नो व्यावसायिक भिजिट र अब रविजीहरूको यस प्रोग्रामलाई सहयोग पनि होस्, सपोर्ट पनि होस् र राजकोटलाई स्पेसली राजकोट अस्पताल छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो अपेक्षा हो। त्यसको लागि चाहिँ अस्ट्रेलियामा बस्ने धेरै नेपालीहरूले चासो राख्नु भएको छ र धेरै नेपालीहरूले एकदमै सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस कारणले हामी आफ्नो जुन मिसनमा हामी छौँ त्यो मिसन पुरा हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
मिसन क्लियर छ नि टिभी सर?
एकदम हाम्रो क्लियर छ, हामी राजकोट अस्पताल बनाउनुपर्छ, राजकोट अस्पताल बनाएर कम्युनिटीलाई हस्तान्तरण गर्नुपर्छ भन्ने रबि लामिछाने फाउन्डेसनको अहिले यो एउटा महत्त्वपूर्ण एउटा चाहिँ अभियान हो र त्यसमा मेरो व्यक्तिगत तर्फबाट म इजिलिङ्क रेमिटान्सलाई यो देशमा स्थापना गर्ने र यो देशबाट वैधानिक च्यानलबाट नेपालमा रेमिटान्स भित्राउनुपर्छ भन्ने मेरो प्रयास हो। त्यसमा अस्ट्रेलियामा रहनुहुने सम्पूर्ण नेपालीहरूको पूर्ण सहयोग हुन्छ भन्ने कुरामा म आत्मविश्वस्त छु।
एग्री टाइममै राजकोट कम्युनिटी हस्पिटल तपाईँले ह्यान्डओभर गर्नुहुन्छ जनतालाई? Are you sure?
अवश्य अवश्य अवश्य। हामीले राजकोट कम्युनिटी हस्पिटल करिब 3 वर्षको प्रोजेक्ट हो। यो कुरा रविजीले सुरुदेखि भनिराख्नु भएको छ। अब यसमा म एउटा टिमको एउटा मेम्बर हुँ, त्यस कारणले मेरो तर्फबाट कुनै कमी हुन दिने छैन।
अस्ति भर्खरै रबि लामिछाने र निकिता पौडेल म्याडम बिचको वैवाहिक समारोहमा पनि तपाईँ जानुभयो होइन?
हजुर म थिएँ, हजुर साथमा थिएँ। हजुर
साथमै हुनुहुन्थ्यो र सम्पन्न भएको लगभग उहाँको फर्स्ट ट्रिपै हुनुपर्छ फरेन अस्ट्रेलिया।
हजुर हो हजुर।
कस्तो भयो त्यहाँ, कस्तो एयरपोर्टमा?
अब त्यसलाई उहाँहरूको व्यक्तिगत विषयवस्तुमा त्यति प्रश्न उत्तर पनि छैन र त्यसमा त्यति धेरै चासो पनि कसैले राखेको पाइएको छैन। त्यो उहाँहरूको संयोग हो। यो रविजी यता आउँदै गर्ने सिलसिलामा निकिता म्याडमसँग पनि उहाँको समय मिलेको कारणले उहाँ साथमा आउनुभएको हुनुपर्छ। अब यसलाई चाहिँ अब बाहिरबाट हेर्दाखेरि उहाँहरूको चाहिँ अब यो विवाह पछाडिको पहिलो विदेश भ्रमण भएको कारणले चासोको रूपमा हेरिनु अब स्वाभाविकै हो जस्तो मलाई लाग्छ। तर पनि अहिले हाम्रो यो जुन मिसन लिएर हामी यहाँ आएका छौँ त्यो मिसनमा हामी प्रतिबद्ध छौँ र हामीलाई अस्ट्रेलियामा रहनुहुने सम्पूर्ण नेपाली समुदायबाट निकिता म्याडम र रविजीको वैवाहिक जीवनभन्दा पनि हाम्रो चाहिँ राजकोट हस्पिटल कै विषयलाई महत्त्वको साथ हेरिएको देखिन्छ। एसबिजी
र रवि दाई प्लस निकिता भाउजू पनि अब समाजसेवामा सक्रिय हुनुहुन्छ जस्तो मलाई लाग्छ। के तपाईँ यो फाउन्डेसन अहिले जो खोलिसकेपछि पक्कै पनि उहाँको पनि त अब योगदान रहन्छ होला नि अब आगामी दिनमा, केही तपाईँले त्यस्तो तपाईँ त नजिक।
हजुर, अवश्य अवश्य हजुर, अवश्य। अब हाम्रो बुझाइमा अब निकिता म्याडमको साथ पक्कै रहन्छ, उहाँको सहयोग पक्कै रहन्छ। उहाँ अब फाउन्डेसनमा सदस्य नै पनि हुनुहुन्छ, त्यस कारणले म्याडमको पनि उत्तिकै सहयोग हामीले पाउनेछौँ र फाउन्डेसनले र नेपालको सामाजिक क्षेत्रमा रविजी साथसाथै उहाँको वाइफबाट पनि, म्याडमबाट पनि त्यो किसिमकै सहयोग पाउँछ समाजले भन्ने कुरामा म आशावादी छु।
हजुर, अब यहाँनिर मैले यो किन जोडेँ भने डिबी सर, अब निकिता पौडेल पनि आफै पनि उहाँ चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष पनि हुन्, एउटा उहाँ व्यक्ति नभएर रवि दाईको कुरा गर्दाखेरि अब देशको 3 करोड नेपालीले चिनेको पात्र हो होइन, र उहाँसँग जोडिएका धेरै कुराहरू हामीले चाहिँ जनताको प्रश्न जस्ताको त्यस्तै राखिदिने हो।
हजुर हजुर, हो, हजुर
पक्कै पनि अबको यात्रा देशको समृद्धिको लागि र अब हस्पिटलको प्रोजेक्ट कम्प्लिट भइसकेपछि ठ्याक्कै अपकमिङ प्रोजेक्ट त्यस्तो केही छ भित्री एउटा योजना?
हजुर। अहिले मलाई जानकारी भइसकेको छैन एसबीजी। सायद अब ती नयाँ कार्यक्रमहरू रविजीबाटै आउँदाखेरि अझ उत्कृष्ट सुनाइ होला बजारमा र अवश्य उहाँहरूको कार्यक्रमहरू होला। मलाई चाहिँ सबै जानकारी अहिले भइसकेको छैन हजुर।
तपाईँबाट नि त्यस्तो होमवर्क त भइरहेको होला नि त त्यस्तो टिममा, अब जस्तो के अरे कविन मलिक,
उहाँहरू निरन्तर रूपमा समाजको लागि केही गर्नुपर्छ भन्ने किसिमको सोच लिएर अगाडि बढिराख्नु भएको मैले बुझेको छु। त्यसमा चाहिँ त्यस्तो केही निर्णय भएको कार्यक्रमहरू मलाई सूचना भइसकेको छैन। अब अहिलेको हाम्रो सबैको ध्यान भनेको राजकोट कम्युनिटी हस्पिटल नै भएको कारणले त्योभन्दा बढी अहिले सूचना छैन मसँग।
लक्की शेर्पा त्यहाँबाट राजदूतबाट राजीनामा दिइसकेपछि अहिले राजदूत विहीन छ अस्ट्रेलिया।
हजुर,
तपाईँलाई यो कानुनी प्रक्रिया त्यहाँ मिलाउँदाखेरि अब पक्कै पनि त अस्ट्रेलियन गभर्मेन्टबाट अथोरिटी पाउँदाखेरि त्यसको लागि तपाईँ लिगल्ली काम गर्नका लागि पनि त अलिक थोरै झमेला त मिल्यो होला नि, पक्कै पनि राजदूत
हुँदैन, त्यो केही हुँदैन, त्यो केही हुँदैन एसबीजी। अब यो देशको हामीले यो देशसँग सर्टिफाइड हुने भएको कारणले यो देशसँग, यो देशको नियम कानुनसँग, हामीले यो देशको कम्पनी रजिस्टरसँग, यो देशको चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युसनसँग सम्बन्धित विषय भएको हुनाले नेपाली राजदूतावाससँग त्यति हाम्रो चाहिँ अहिले कम्पनी दर्ता गरेर चलाउने विषयमा म चाहिँ यहाँको अस्ट्रेलियाको एउटा इस्टाब्लिस नेपाली मेरो व्यवसायीहरूसँग मिलेर मैले काम गर्दैछु। त्यस कारणले नेपाली राजदूतावाससँग हाम्रो त्यति ठुलो कुनै त्यो छैन, तर हामीलाई केही आवश्यक परेमा उहाँहरू सहयोग गर्न तयार हुनुहुन्छ। हामी राजदूतावास पनि भिजिट गरिसकेका छौँ। अहिले जो हुनुहुन्छ त्यहाँ द्वितीय सचिव। हजुर हजुर, हामीलाई व्यक्तिगत रूपमा मेरो व्यवसायलाई चाहिँ राजदूतज्यू अहिले यहाँ हुनु र नहुनुमा त्यति सम्बन्ध राख्दैन।
राजदूत नहुँदाखेरिको डिबी सर नेपालीहरूलाई प्रश्नहरू त्यहाँ धेरै तेर्सिए राजदूत नहुँदाखेरिको असुविधा भएको महसुस त त्यहाँका नेपालीवासीहरूले चाहिँ स्पष्ट रूपले भनिरहेका छन्।
छ हजुर, छ, त्यसमा पक्का छ, राजदूतज्यू हुनुपर्छ, राजदूतज्यू हुनुपर्छ।
त्यही भएर त्यहाँ गइरहेको अवस्थामा त त्यहाँको डाइरेक्ट वस्तु अवस्था अध्ययन गर्नुभएको छ नि त, ग्राउन्ड त्यहाँको रिपोर्ट
हजुर, अवश्य राजदूतज्यू त हुनुपर्छ। कुनै जुन देशमा राजदूतावास छ त्यहाँ राजदूतज्यू नै नहुनु भनेको त त्यसमा समस्याहरू भइ नै हाल्छ। यसमा यहाँको व्यवसायी, यहाँ बस्ने नेपाली जनसमुदाय प्लस अब देशको लागि पनि त्यो त्यति राम्रो कुरा भएन। त्यस कारणले जतिसक्दो छिटो राजदूत भइदिएदेखि यो देशमा रहनुहुने नेपाली जनसमुदाय प्लस नेपाल र अस्ट्रेलिया बिचको सम्बन्धमा पनि त्यसले त राम्रो वातावरण सिर्जना गरि नै हाल्छ। हजुर, राजदूतको त आवश्यक जतिसक्दो छिटो हुनुपर्छ जस्तो लाग्छ।
के हुनुहुन्छ, रेस्पोन्सिबल पोजिसनमा हुनुहुन्छ, इजी लिङ्कको सिए हुनुहुन्छ, तपाईँको देश विदेशमा पनि धेरै ठाउँमा अफिसेसहरू छन्, कतिवटा कन्ट्रीहरूमा ब्रान्च खोल्नु भएको छ, अहिले नेपालीहरू कतिको प्रभावित छन्?
हामी अहिले प्रत्यक्ष रूपमा जापान, कोरिया, साइप्रस र अहिले अस्ट्रेलियामा हामी सुरु गर्दैछौँ। अब अरू देशमा पनि प्रयास हामीले गरिराखेका छौँ, तर अब हामी जहाँ सक्सेस हुँदै जान्छौँ, जहाँ हामीले काम गर्दै जान्छौँ, अब हामीले बाहिरी रूपमा यसलाई प्रचार प्रसार पनि गर्नै पर्ने हुन्छ।
हजुर,
हाम्रो यसको विज्ञापनै भनौँ, यसलाई चाहिँ नेपाली समुदायमा पुर्याउनको लागि हामीले प्रयास गर्नै पर्छ। अहिले हाललाई हामी जापानबाट सुरु गरेका थियौँ, जापान हुँदै कोरिया, साइप्रस हुँदै अहिले अस्ट्रेलिया आइपुगेका छौँ। अब यो यसै गरी बिस्तारै यसलाई चाहिँ विभिन्न देशहरूमा जाने हाम्रो प्रयास जारी छ।
हामी जति नयाँ नयाँ देशमा जान्छौँ त्यति हाम्रो चाहिँ दर्शक ग्राहक हामीले जहाँबाट नेपालमा चाहिँ विधिवत रूपमा कानुनी रूपमा रेमिट्यान्स पठाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ हामीले सूचना दिँदै जान्छौँ एसबिजी।
हजुर, र नेपाल राष्ट्र बैङ्कसँग कनेक्सन इजी लिङ्कको राम्रो छ।
त्यसमा त हजुरको अब एउटा हामी नेपाल राष्ट्र ब्याङ्कबाट संसारभरि काम गर्न पाउने हामीले लाइसेन्स लिएर काम गरेको संस्था भएको हुनाले राष्ट्र ब्याङ्कसँग त हाम्रो रेगुलर अब भइ नै हाल्छ, अपडेट हुन्छौँ हामी, हुनै पर्ने हुन्छ, हामीले रिपोर्टहरू बुझाइरहनु पर्ने हुन्छ, कुन देशमा काम गरिराखेका छौँ, कति रकम नेपाल भित्राइराखेका छौँ, त्यो रिपोर्टहरू पठाइराख्नु पर्ने हुन्छ। त्यस कारणले राष्ट्र ब्याङ्क र रेमिट्यान्स कम्पनीहरू बिचको सम्बन्ध भनेको सुमधुर रहिरहनेछ र हाम्रो पनि त्यो सुमधुर सम्बन्ध हाम्रो पनि छँदैछ एसबिजी।
डिपी आर्याल र रबि लामिछानेको सम्बन्ध लङ लास्टिङ रहनेछ।
अब तपाईँले भनिदिनु भएकोमा धन्यवाद छ। म आशा गर्छु मेरो सम्बन्ध सबैसँग लामै रहोस् भन्ने म चाहन्छु।
अवश्य पनि तपाईँको व्यवसाय फर्स्ट हाउस र अझै योभन्दा पनि सगरमाथा चुम्न सफल हुनुहोला। हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत तर्फबाट, वेस्ट नेपाल परिवारको तर्फबाट तपाईँलाई विशेष शुभकामना छ र अस्ट्रेलियाको बसाइ पनि एकदमै राम्रो रहोस् र सिधा कुरा टिम तपाईँ अस्ट्रेलियामै हुनुहुन्छ, पक्कै पनि कति दिनपछि फर्किँदै हुनुहुन्छ ठ्याक्कै बताइदिनुहोस् अनि हामीहरू
हामी 4 तारिक काठमाडौँ फर्किँदैछौँ एसबिजी, जुन 4 तारिक हामी काठमाडौँ फर्काउँदैछौँ।
जुन जुन योजना बोकेर जानुभएको थियो लगभग मिट भयो, खुलेर बताइदिनुहोस्।
त्यसको रिजल्ट चाहिँ आउन बाँकी नै भएको हुनाले हामी रिजल्ट यहाँहरूलाई जानकारी गराउनेछौँ। मैले यहाँलाई अघि नै भने जस्तै हामी आफ्नो टार्गेटमा, आफ्नो मिसनमा सफल हुँदैछौँ र हुनेछौँ भन्ने मलाई आत्मविश्वास छ। हजुर।
व्यक्तित्व, दूरदृष्टि बोकेको व्यक्तित्व डिपी सर, बताइदिनुहोस्।
हजुर, के भन्नुभयो एसबिजी?
तपाईँ दूरदृष्टि बोकेको व्यक्तित्व हो, बताइदिनुहोस्। अब एक्सपेक्टेसन पुरा हुन्छ?
अवश्य अवश्य, तपाईँको सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। जिन्दगीमा सबै मान्छे सफल हुन्छन् भन्ने मेरो आत्मविश्वास छ र म आफूले हिँडेको बाटो, म जहाँ पुग्नको लागि हिँडिरहेको छु, म त्यो सफलता चुम्छु भनेरै हिँड्ने हो र हिँडिराखेको छु र मैले आफूले गरेको कामप्रति पूर्ण विश्वास छ एसबिजी।
तपाईँको अन्डरमा अहिले कतिजना युवाहरू रोजगार गरिरहेका छन्, प्राप्त गरिरहेका छन्, कतिजना ठ्याक्कै टोटल?
हामीसँग अहिले स्वदेश र विदेशमा गरेर हामीसँग करिब 150 जना जति हामीसँग अहिले मेरो अन्डरमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ।
150 जना सन्तुष्ट हुनुहुन्छ।
हजुर, सन्तुष्ट पारेको छु भन्ने मेरो विश्वास हो। सबैजना हाँस्नुहुन्छ मेरो अगाडि।
Very good, you are doing a great job.
हजुर,
Thank you for giving us significant time, sir.
thank you so much, thank you.
दर्शक महानुभावहरू, यो विशेष लाइभ कार्यक्रम हामीसँग अस्ट्रेलियाबाट सिइओ डिपी आर्याल हुनुहुन्थ्यो र आजको विशेष लाइभ कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ हामीलाई। त्यसका लागि osnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला र म यास्मिता ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।